सिक्किम राज्यमा विपक्षी राजनैतिक दलका समर्थक वा सरकारसँग मतभेद राख्ने व्यक्तिहरूलाई व्यापार गर्नको लागि लाइसेन्स निकाल्न पनि गाह्रो हुँदै गएको भन्दै सिटिजन एक्सन पार्टी-सिक्किमका एक टोली बिहीबार अक्टोबर 9 तारिकको दिन गान्तोक स्थित शहरी विकास विभाग पुगेका छन्। व्यापार लाइसेन्स बनाउँदा धेरैवटा निकायहरूले एमएलएको सिफारिस खोजिरहेको बताउँदै पार्टी प्रवक्ता अल्बर्ट गुरुङले यसलाई गैर-संवैधानिक रहेको पत्रकारहरूलाई बताएका छन्। राज्यमा व्यापार गर्नमा पनि राजनीति हुँदै गरेको बताउँदै भारतीय संविधान अनुसार विधायकको काम विधान बनाउने, जसलाई कार्यान्वयन गर्ने काम कार्यपालिकाको रहेको उनले बताएका छन्। भेट अवधि विभागीय सचिवले व्यापार लाइसेन्स बनाउँदा विधायकको सिफारिस नचाहिएको स्पष्टीकरण दिएको प्रवक्ता गुरुङले बताएका छन्।
सर्वप्रथम सिटिजन एक्सन पार्टीको तर्फबाट सम्पूर्ण सिक्किमे जनतालाई हार्दिक अभिवादन नमस्कार जनाउँदै विशेष आज सिटिजन एक्सन पार्टीको एउटा टोली युडिडी अर्बन डेभलपमेन्ट डिपार्टमेन्टमा हामी आएका थियौँ र हामीले युडिडी सचिव युडिडी सेक्रेटरीसँग भेटघाट गरेर जनताको केही गुनासोहरू, जनताले भोग्दै गरेको केही अहिले जुन वर्तमान सरकारको समयमा जनताले भोग्दै गरेको मार्ग, उहाँहरूको पीडालाई लिएर हामी यहाँ सचिवको समक्ष उपस्थित भएका थियौँ। र के कारणले गर्दा आज जनताले दुःख पाउँदैछ भन्दाखेरि यहाँहरू सबैलाई थाहा छ कि भारत एउटा संविधानले चल्ने देश हो र संवैधानिक हिसाबमा चल्ने देशमा संविधानले जे जे कानुन कायदाहरू बनाएको हुन्छ त्यो कानुन कायदामा देश अथवा राज्यको सरकार चल्नुपर्ने हुन्छ। तर भर्खरै सिक्किममा अहिले के हुँदैछ भन्दाखेरि जति पनि बिजनेस गर्नेहरू, व्यापार धन्दा गर्ने सिक्किमको आदरणीय जनताहरू हुनुहुन्छ, उहाँहरूलाई लाइसेन्स जब निकाल्दाखेरि, ट्रेड लाइसेन्स जब उहाँहरूले निकाल्दाखेरि अहिलेको घडीमा उहाँहरूकोबाट एमएलएको रेकमेन्डेसन उहाँहरूलाई ल्याउनुपर्छ भनेर धेरैवटा बजारहरूको अफसरहरूले, धेरैवटा निकायहरूले उहाँहरूलाई एमएलएको रेकमेन्डेसन माग्दैछ। र यहाँहरू सबैलाई थाहा नै छ कि आज भारत देश आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको विचारमा आत्मनिर्भर बनिनुपर्ने भन्ने एउटा उहाँको सोच छ र सिक्किमलाई पनि आत्मनिर्भर सिक्किम बनाउने भनेर वर्तमान सरकारको पनि सोच रहेको छ। र आत्मनिर्भर जनता कसरी हुन्छ भन्दा जब उहाँहरूको आफ्नो व्यापार धन्दा, उहाँहरूको बिजनेस चल्छ तब गएर जनता आत्मनिर्भर हुन्छ। तर आज यहाँ बिजनेस गर्नुको निम्ति पनि राजनीति हुँदैछ। अपोजिसन पार्टीको रुलिङ पार्टीसँग मतभेद राख्ने व्यक्तिहरूको लागि आज लाइसेन्स निकाल्नु पनि एकदमै मुस्किल भएर गएको छ। किन भन्दाखेरि एमएलएको सिफारिस यहाँनिर चाहिँदो रहेछ। अनि हामी यही सिलसिलामा आज सचिवसँग हामीले बातचित गर्दा यो एमएलएको रेकमेन्डेसन कसरी चाहिन्छ, किन भन्दाखेरि भारत देश भनेको संविधानले चल्ने हो र संविधानमा विधायकहरूको काम, इलेक्टेड रिप्रेजेन्टेटिभको काम चाहिँ विधान बनाउने हो, कानुन बनाउने काम हो र त्यो कानुनलाई एक्जिक्युट गर्ने काम चाहिँ एक्जिक्युटिभको हुन्छ है। जति पनि ब्युरोक्रेट्सहरू हुन्छ उहाँहरूको काम चाहिँ त्यसलाई एक्जिक्युट गर्ने हो। तर लाइसेन्स निकाल्दाखेरि आज एमएलएले साइन गरेको कागज चाहिने भन्ने यो गैर संवैधानिक, अनकन्स्टिट्युसनल भएको कारणले गर्दा आज हामी आएका थियौँ र सचिवले हामीलाई principal chief architect cum secretary UDD डिपार्टमेन्टले हामीलाई क्ल्यारिफिकेसन दिनुभएको छ। र यो मेरो हातमा युडिडी विभागको युडिडीको दुईवटा नोटिफिकेसनहरू छ, दुईवटा सर्कुलरहरू मेरोमा छ। यो एउटा 2011को र 2011को यो सर्कुलरको अनुसार एमएलएको रेकमेन्डेसन बजार एरिया होस् चाहे गाउँको ग्राम पञ्चायत इकाइमा होस्, एमएलएको रेकमेन्डेसन 2011 भन्दा अघि लाइसेन्स बनाउनको लागि चाहिँदो रहेछ। यो हामीले विभागबाटै उहाँहरूकोबाट पाएको हौँ र यो 2012मा फेरि एमेन्डमेन्ट भएको छ र 2012को एमेन्डमेन्टमा यहाँ क्लियरली लेखेको छ कि जुन रेकमेन्डेसन लाइसेन्सको लागि चाहिन्छ त्यो रेकमेन्डेसन केवल गाउँ बस्तीमा हो भने, रुरल एरियाजमा हो भने ग्राम पञ्चायत मेम्बरकोबाट र सहरमा हो भने जहाँ पनि अर्बन लोकल बडिजहरू छ त्यहाँनिर कि त काउन्सिलरको चाहियो कि नगर पञ्चायतको चाहियो। अनि त्यसले गर्दाखेरि हामी जति पनि अहिले सिक्किममा विभिन्न व्यक्तिहरूले यो लाइसेन्स बनाउनुको निम्ति तपाईँहरूले समस्या झेल्नु हुँदैछ, तपाईँहरूको निम्ति आज हामी आएका थियौँ र विभागले क्लियर यो स्पष्टीकरण उहाँहरूले दिनुभएको छ कि एमएलएको रेकमेन्डेसन चाहिँदैन। जतिले पनि लाइसेन्स बनाउनुहुन्छ तपाईँहरूलाई यदि कसैले एमएलएको रेकमेन्डेसन चाहिन्छ भने तुरन्तै सिटिजन एक्सन पार्टीलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूको निम्ति कानुनी लडाइँ हामी लड्नेछौँ र एमएलएको रेकमेन्डेसन माग्नु चाहिँ यो गैर संवैधानिक हो, इलिगल हो भनेर आज हामी समस्त सिक्किमे जनतालाई भन्न चाहन्छौँ र हाम्रोमा यो सर्कुलर पनि छ र त्यही विषयलाई लिएर आज हामी यहाँ यो विभाग आएका थियौँ र सिक्किमको जनताले वर्तमान सरकारको कार्यकालमा धेरै मार्को झेल्नु परिरहेको छ। तीमध्ये यो ट्रेड लाइसेन्सको इस्यु, ट्रेड लाइसेन्स इस्यु हुँदा पनि त्यो एमएलएको रेकमेन्डेसन उहाँहरूले माग्दाखेरि धेरैजनाले आज व्यापार छोड्नु परेको छ, धेरैजना सहर बजारमा व्यापार हुनेहरू आज गाउँ पस्नु परेको छ। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टी जहाँ पनि जनतासँग अन्याय हुन्छ, जहाँ पनि जनतालाई मार्को पर्छ, त्यहाँनिर सिटिजन एक्सन पार्टी तत्पर जनताको साथमा उभिनेछौँ र सरकारले जहाँ जहाँ पनि अनकन्स्टिट्युसनल काम गर्छ त्यसलाई हामी यसरी अफिस अफिस आएर पनि चेक गर्छौँ र यसो हुँदाखेरि पनि यो काम, यो कार्य बन्द भएन भने हामी लिगल्ली पनि कोर्टसम्म पनि जान तयार छौँ भनेर हामी भन्न चाहन्छौँ।